Hello guys, welcome back to the my another vlog. So साथीहरू, आज चाहिँ म कम्पनी जान आँटेको। आज चाहिँ मेरो जबको बारेमा चाहिँ डे 2 रहेछ है, सेकेन्ड डे रहेछ। सेकेन्ड डेमा यस्तो घाम घाममा बहुत आइरहेको छु यताउति। अब चाहिँ मेरो स्थिति जाने चाहिँ कम्पनी पर्ने हो त्यो वर्क पर्मिटको लागि। र स्टोरमा गएर मेरोसँग कन्ट्याक्ट गरेछ म्यानेजरले भने कुराहरू, अनि उसले मैले भने रिक्वेस्ट पठाइदिएँ, मेरो स्टाफहरू आउँदैछ वर्क पर्मिटको लागि लिनलाई। लास्टै हावा चलिरहेछ यार, घाममा घाम पनि त्यस्तै, हावामा हावा पनि त्यस्तै रहेछ खालको। सो साथीहरू, अहिले मेरो दुईवटा भाइ अझै चाहिँ आउँदैछ। ती दुईजनाले अस्ति जबको लागि गएको थियो नि, हो त्यो दुई भाइ फोन गरिरहेको। सो साथीहरू, म अहिले चाहिँ फरवानियामा छु होइन। यो चाहिँ फरवानियाको भ्यू हो। यो हबी मिनावर स्ट्रिट, त्यो चाहिँ फरवानिया 1को केएफसी छ, टिक्क छ। ल कमेन्टमा भन्नु है, को को चाहिँ फरवानियामा बस्नुहुनुहुन्छ कमेन्टमा भन्नु होला। हेर म पनि फरवानियामा कतिजना मान्छे हुनुहुन्छ नेपालबाट चाहिँ हाजिर गरिदिनु पऱ्यो क्या, यहाँ उपस्थित भइदिनु पऱ्यो मेरो कमेन्टमा। ल त गाइस, अब म चाहिँ यहाँ दुईजना त्यो भाइहरू बस्ने चाहिँ तिनीहरू ब्लक 4मा हो, लिभ आउट बस्छ, म चाहिँ ब्लक 6मा हो। अनि ब्लक 6बाट चाहिँ म तिनीहरूलाई पहिला गएर भेट्छु। अनि तिनीहरूले भेटेर चाहिँ अनि फेरि जे सजिलो पर्छ, बस पायो भने चाँडै भने बसमा जाने, नत्र ट्याक्सीमा जाने हो। अनि त्यहाँ कम्पनी पुगेर त्यो डकुमेन्टको बारेमा सोध्ने हो। त्यो जुन दिएछ नि साइन गरेर उनीहरूलाई 5 6 7 जनाको साइन चाहिँदो रहेछ। त्यहाँदेखि त्यहाँनिर गएर रिसेप्सनसँग कुरा गरेर चाहिँ अब एक्ज्याक्ट लोकेसनहरू सोध्ने, यो कहाँनिर गएर साइन गरेर लोकेसनहरू माग्ने। हामीलाई त अब खै कुन कुन कुनामा जानुपर्ने होला त्यो साइन गराउन त थाहा छैन। त्यसले गर्दा चाहिँ त्यहाँको रिसेप्सनले कुरा गरेर एक्ज्याक्ट लोकेसन मागेर चाहिँ साइन गराउनुपर्छ। साइन गराउँदाखेरि होइन त्यो जुन डकुमेन्ट हुन्छ नि सबै साइन गराउने, तर लास्टको चाहिँ पासपोर्ट सेक्सनलाई चाहिँ छोडिदिने हो। पासपोर्ट सेक्सन तपाईँको त्यो लास्टमा गर्ने, जब भिजा ट्रान्सफर हुन्छ नि हाम्रो हो त्यतिखेर गराउने हो त्यसको। ल जसो साथीहरू, अब चाहिँ म हिँडियो अगाडि। केटाहरू मेरो अलिक देख्न खोजिरहेछ, पर्खेर बसिरहेछ। ल त त्यही हो होइन। अरू म त्यो अब वर्क पर्मिट आज पाउँछ कि भोलि दिन्छ, फेरि भोलि भनौँ, फेरि कम्पनीको काम त अहिले अमेरिकाना यस्तै हो, अड्काउँछ कि अलिक दुराउँछ, नदुराइकन त कामै बन्दैन। सो त्यसले गर्दा चाहिँ हल्का जोडिनुपर्छ, त्यही हो। अब हेरौँ के कसो हुँदो रहेछ। ल त गाइस, अरू भिडियो चाहिँ अगाडि गएर अब हेरौँ। ओ साथीहरू, फाइनली चाहिँ हामी अमेरिकानाको कम्पनीमा पुग्यो। सुवेकमा छ है अमेरिकानाको कम्पनी, सुवेकमा छ है। अब यहाँबाट चाहिँ यस्तो रहेछ कम्पनी चाहिँ होइन। अब यहाँबाट चाहिँ हामी भित्र छिर्ने अवस्था हुन्छ, स्थिति यता रहेछ। अब भित्र अलाउ हुँदैन भिडियो बनाउन, त्यसको लागि बन्द गर्छु है। केएफसी हो, अमेरिका केएफसी भन्नाले अमेरिकानाको कम्पनी। त्यहाँ रिसेप्सन छ, त्यहाँनिर सोध्न जानुपर्ने हो। सो हेलो साथीहरू, फाइनली चाहिँ डकुमेन्ट वर्क पर्मिट पाएँ। एउटा वर्क पर्मिट छ, अर्को चाहिँ अस्ति लिएर आएको त्यो म्यानेजरले दिएको साइन गराउनु थियो डकुमेन्टमा, अनि साइनहरू लिएर आएँ। दुईजनाको मात्रै बाँकी छ। एउटा चाहिँ पासपोर्ट सेक्सनको, त्यो चाहिँ भिजा ट्रान्सफर भएपछि मात्र गर्छ। अर्को चाहिँ लिगल एफेयर्सको लागि रहेछ, त्यसको लागि साइन गर्नलाई 1 घन्टा पर्खी अहिले बाहिर गएको छ त्यहाँको साइन गरिदिने मान्छे। त्यत्रो पहिल्यै त्यत्रो त्यहाँ पुगेर 2 घन्टा जति कुरेँ, त्यहाँ मिटिङ चलिरहेको थियो डाइरेक्टर म्यानेजर, त्यो नआएर त्यत्तिकै कुरे कुरे फेरि अर्को साइन गराउँदा फेरि ऊ अर्को कहाँ गइदिइरहेछ, अब कति कुर्ने भनेर जाम बरुभन्दा पछितिर आएर यो पासपोर्ट सेक्सनको काम सकेपछि बरुभन्दा यो जब पाएपछि त्यो साइन गराउने बेलामा यो पनि त्यहीसँगै साइन गराइदिउँ ल भनेर हामी चाहिँ फर्केको। साथीहरू, यो अमेरिकानाको कम्पनी मेन भनेको हेड अफिस चाहिँ त्यही हो, सुवेकको। अघि मैले भिडियोमा देखाएको त्यही हो अमेरिकानाको कम्पनी, ठुलो कुवेतको। त्यही हो, जे पनि भ्याउन त्यही पुग्नुपर्छ, यताउति प्रब्लम पऱ्यो भने त्यहीँनिर हो। भेकेसन भयो, रिजाइन भयो, रिलिज भयो, जे गर्न पनि त्यहीँ जानुपर्छ सुवेक।
ल त गाइस, अब रुम छिरेको भिडियो यति नै थियो। बाई।